Hello everyone. Today I study about exponential equation. So this is very important. आज हामी एक्सपोनेन्शियल इक्वेसनको बारेमा पढ्ने। कसरी पढ्ने? एक्सपोनेन्शियल इक्वेसन कसलाई भन्ने? What is exponential equation? An equation in which variable occurs as an exponent or power of a base is called exponential equation. Exponential equation. Exponential equation. अब यहाँ बेसको यदि पावरमा भेरिएबल छ भने त्यसलाई के भन्ने? Exponential equation. For example यहाँबाट हेर्नुहोस्, अब 2 to the power x equal to 8। अब हेर्नु, यो बेस जुन छ, यो बेसको पावरमा भेरिएबल छ कि छैन? यहाँ भनेको 3 to the power 2 x equal to 27। यहाँ हेर्नु त, बेसको पावरमा भेरिएबल छ कि छैन? यहाँ भनेको 4 to the power 5 x equal to 4 to the power 9 by 2। अब हेर्नु त, यो बेसको पावरमा भेरिएबल छ कि छैन? Etc are the examples of exponential equation. Exponential equation. यदि बेसको पावरमा भेरिएबल छ, here power of the base is variable, so that is called exponential equation. यदि बेसको पावर के छ, यहाँ भनेको भेरिएबल छ भने त्यसलाई हामी के भन्ने? एक्सपोनेन्शियल इक्वेसन भन्ने। अब हेर्नु, यसको प्रोपर्टी छ। अब यसको प्रोपर्टिजको युज गरेर हामीले एक्सपोनेन्शियल रिलेटेड जति पनि क्वेसन रहन्छ, सबैको हामी सोल्भ गर्न सकिन्छ इजिली। यसको प्रोपर्टिजहरू के के छ यहाँ हेर्नुहोस्। Here you see properties of exponential equation. This is very easy. Its property is very easy. Properties is here. Properties of exponential equation. अब यसको प्रोपर्टिज नम्बर 1 मा हेर्नु, के भन्छ? If a to the power x is equal to a to the power y, यहाँ बेस सेम छ भने then x is equal to के हुन्छ? Y। अब यहाँ बेस सेम भएपछि पावरलाई इक्वल गर्न सकिन्छ। एक नम्बर फर्स्ट प्रोपर्टिज भयो। If base are same, then its power will be equal. Equal भइहाल्यो। हेर्नु नि, इक्वल छ नि, बेस सेम छ, पावरलाई इक्वल गरिदिए। फर इक्जाम्पलमा यो 2 to the power x equal to 8। अब यहाँ त बेस छैन त के गर्ने? 2 to the power x, यो 8 भनेको 2 को पावर कति भयो? 3। 2 to the power 3, 2 को क्युब। यो 2 को क्युब हुन्छ कसरी? 8 को पावर 8 को फ्याक्टर गर्नु आयो 4, फेरि 2 ले गर्नु, यहाँ कति आयो? 2। अब 8 means 2 into 2 into 2। अब you know product of index, base are same in the form of multiplication, then power should be added. Add गर्नु 1 1 1। अब यहाँ 1 plus 1 plus 1, what we can write here? 3। 1 plus 1 plus 1 कति आउँछ? 3। के बराबर आयो? 8 बराबर। अब हेर्नु त, बेस सेम छ, आयो बेस सेम छ त पावरलाई के गर्ने? Equal. Therefore x equal to कति आयो तपाईँको? 3। So this is a properties of one, first properties of exponential equation. Second प्रोपर्टिजमा हेर्नु, सेकेन्ड प्रोपर्टिज, यसको सेकेन्ड प्रोपर्टिजले के भन्छ? Properties number 2, properties number, if a to the power x is equal to b to the power x। अब एक नम्बरमा के थियो? बेस इक्वल थियो त पावरलाई इक्वल, अब पावरले इक्वल छ भने बेस इक्वल। एक नम्बरमा के भन्यो कि बेस इक्वल त पावर इक्वल। अब यहाँ पावर इक्वल छ त बेसलाई के गर्ने बाबा? इक्वल गर्नु यहाँबाट। Then यहाँ ए इक्वल टु के भयो? बी। आयो फर इक्जाम्पलमा हेर्नु, अब यहाँ 3 को power x, k to the power x। अब हामीले थाहा छ, use this properties, then what you can write here? I k is equal to 3 भइहाल्यो आन्सर, फिनिस। यहाँ पावर सेम छ, बेसलाई के गरिदिने हामी? इक्वल गरिदिने। अब यो थर्ड नम्बर प्रोपर्टिज हेर्नु है। यसको थर्ड नम्बर के भन्यो? If a to the power x is equal to 1, then what we can write here? A to the power x is equal to a to the power 0। हेर्नु त, a to the power x is equal to 1 छ। अब यो 1 लाई के लेख्ने, कसरी भ्यालु निकाल्ने यो x को? अब यो यहाँ बेस a छ भने यसैको पावर 0 लगाइदिनु, तब न दुईटैको बेस इक्वल हुन्छ त पावर इक्वल गर्ने। त यहाँ 1 थियो त 1 a को पावर 0 लगाइदिए, a को पावर 0 भने कति? 1। अब बेस सेम छ आए त पावर के हुन्छ? इक्वल हुन्छ। आए then what we can write here? X equal to 0। अब यो रिलेटेड क्वेसन कसरी सोध्छ? यहाँ फर इक्जाम्पल हेर्नु, फर इक्जाम्पल I solve, यहाँबाट हेर्नु, यहाँ for example solve 5 to the power x equal to 1। अब यो 5 को पावरमा x छ भने यहाँ 5 छ त 5 को पावर 0 भने कति हुन्छ? 1 हुन्छ। अब हेर्नु, बेस सेम छ त पावरलाई इक्वल गरिदिने, देयरफोर x equal to कति आयो तपाईँको? 0। Please subscribe my YouTube channel Teach SK Gupta Coaching Center.